ज्योतिष तथा वास्तुविद भन्ने बित्तिकै धेरैको दिमागमा झट्ट आउने एउटा नाम हो विकास कृष्ण दाहाल। उहाँ आफैले लामो समयदेखि काठमाडौँ न्यू रोड सङ्कटा मन्दिर नजिकै जीवन मार्गदर्शन ज्योतिष सेवा केन्द्र सञ्चालन गर्दै आइरहनु भएको थियो। तर न्यू रोड जस्तो व्यस्त ठाउँमा पार्किङ लगायतका व्यापक समस्याले गर्दा अहिले भने उहाँले पाशुपत क्षेत्र जया बागेश्वरीमा उक्त कार्यालय स्थानान्तरण गर्नुभएको छ र यो ठाउँ धेरैका लागि परिचित ठाउँ पनि हो। नेपालमा उत्कृष्ट ज्योतिष तथा वास्तुविदको खोजीमा हुनुभएका व्यक्तिहरूका लागि पनि यो ठाउँ निकै महत्त्वपूर्ण हुनेछ। जीवनमा जति सङ्घर्ष गर्दा पनि सफलता हात पार्न नसक्नुभएका, प्राय काम गर्ने क्रममा आफ्ना कामले पूर्णता नपाउने समस्या, वैवाहिक तथा पारिवारिक अडचन, शिक्षा तथा वैदेशिक यात्राका बारेमा र आफ्नो भविष्यका बारेमा जान्ने मन धेरैलाई हुन सक्छ। त्यसैगरी आफू बसिरहेको घर, पसल इत्यादिको वास्तु कस्तो छ त्यसको बारेमा पनि जान्ने चाहना सबैलाई हुन्छ। हो, ती सबै कुराको यथार्थ जानकारी र समाधान पाउने ठाउँ हो जीवन मार्गदर्शन ज्योतिष सेवा। यस ठाउँमा आइसकेपछि गुरु विकास कृष्ण दाहालले दिएको सही मार्गनिर्देशबाट धेरै मानिसहरूले आफ्ना जीवनमा आएका अडचनहरू दूर गरी समाधानको बाटोतर्फ लागेको जानकारी पायौं।
जे होस् जीवनमा कहिलेकाहीँ अब अप्ठ्यारो चिजहरूलाई पनि समाधान गर्ने एउटा विधिहरू हुँदो रहेछ।
हजुर।
जे होस् त्यसले गर्दा जे होस् खुसी छु म चाहिँ। एकचोटि आउनुहोस्, एकचोटि आयो भने सबैजना पक्कै पनि खुसी हुनुहुनेछ भन्ने आशा गर्छु।
हजुर। साथै लामो समयदेखि पुजारीको रूपमा सहकार्य गर्दै आइरहनुभएका पण्डित नवराज कोइरालाले पनि यस ठाउँबाट पाइने सेवा सुविधाका बारेमा यसरी प्रस्ट्याउनुभयो।
माङ्गलिक योग शान्तिको लागि भयो, नवग्रहको पूजा इत्यादिको लागि भयो र पूजाआजा रुद्री पाठहरू पनि गरिन्छ। र यहाँ सबैजना भक्तजनहरू ग्रहको प्रभावले चाहिँ गर्दाखेरि हाम्रो वैदेशिक कार्यहरू जुन रोकिएर बसेको छ, वैदेशिक रोजगार सजिलो होस् भन्नको लागि चाहिँ त्यस्तो खालको पूजा पनि गरिन्छ। कुनै कुनै अब विवाह इत्यादिमा चाहिँ रोकावट आएको हुन्छ, त्यसको लागि पनि चाहिँ माङ्गलिक योग शान्ति गर्नको लागि पनि आइराख्नुहुन्छ। जस्तै अब उहाँहरूको चाहिँ घर व्यवहारमा चाहिँ कुनै समस्या आइपरेको छ त्यस्तोको पनि पूजाहरू गर्नको लागि आउनुहुन्छ।
साथै उहाँले गुरुको खुलेर प्रशंसा पनि गर्नुभयो।
त्यो उहाँले चाहिँ जुन नवग्रहको मन्त्रहरूले चाहिँ र उहाँले चाहिँ ज्योतिष हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यस्तो ग्रहहरूको बिग्रेका ग्रहहरू हुँदछन्, उहाँहरूले चाहिँ भनिदिने गर्नुहुन्छ र हामीहरूले चाहिँ वैदिक मन्त्रद्वारा चाहिँ उहाँहरूको ग्रह शान्ति इत्यादि गर्दछौँ। मलाई चाहिँ साह्रै उहाँको चाहिँ जुन उहाँले सटिक तरिकाले गर्नुहुन्छ त्यो कुरो चाहिँ मलाई चित्त बुझेर चाहिँ उहाँकोमा चाहिँ म जोडिन सफल भएको हुँ।
यसैगरी आफ्नो कार्यसिद्धिका लागि विशेष पूजा गरिरहनुभएका भक्तजनहरूले पनि यहाँको सेवाबाट अत्यन्त प्रभावित हुँदै यस्तो भन्नुहुन्थ्यो।
साथीहरूबाट यता यहाँ गएर गराएको, उनीहरूको काम नभने रोकिरहेको कामहरू चाहिँ भइरहेको थियो। अनि हामी पनि त्यसै गरी एकपटक जाउँ न त भनेर आएको, राम्रै भयो।
केही वर्षदेखि यस ठाउँमा कार्यरत कर्मचारीले आफू यस ठाउँमा कार्यरत हुँदै गर्दाको अनुभव समेत यसरी बाँड्नुभयो।
यहाँ अब बाहिर प्रोसेसको लागि तयारी गरिराखेको मान्छेहरू, कुनै घरहरूको घर घडेरी हेर्ने मान्छे अनि त्यो चिनाहरू देखाउने मान्छे, बाहिरको लागि प्रोसेसको लागि कस्तो छ भनेर हेराउने मान्छेहरू आउनुहुन्छ।
यसैगरी ज्योतिषी तथा वास्तुविद विकास कृष्ण दाहालले जीवन मार्गदर्शन ज्योतिष सेवा केन्द्रले दिने सेवाका बारेमा यसरी प्रश्न पार्नुभयो।
यहाँबाट चाहिँ ज्योतिष तथा वास्तुसँग सम्बन्धित उचित परामर्श दिने र समस्याका समाधानहरू उचित समाधान चाहिँ पत्ता लगाएर यहाँहरूको समस्याको समाधान चाहिँ यहाँबाट गर्ने यहाँको उद्देश्य छ।
साथै उहाँलाई भेटेर आफ्नो ग्रहफल, आफ्ना बारेमा कसरी जानकारी लिन सकिन्छ वा भनौँ उहाँलाई कसरी भेट्न पाइन्छ भन्ने प्रश्नको जवाफमा उहाँले यस्तो भन्नुहुन्छ।
मलाई भेट्नको लागि कार्यालयको नम्बर दिएको हुन्छ, हाम्रा कार्यालयको सहयोगीहरूले उठाएर टाइम दिनुहुन्छ, समय दिनुहुन्छ र आफ्नो नाम टिपाएर समय लिएर आएर भेट्न सक्नुहुन्छ।
ज्योतिषी तथा वास्तुविद विकास कृष्ण दाहाललाई कहाँ र कसरी भेट्न सकिन्छ त? अब यसका लागि यहाँहरूले चिन्ता लिनु पर्दैन। ठ्याक्कै जयबागेश्वरी मन्दिरमा हजुरहरू आइपुग्नुहोस्।
र जयबागेश्वरी मन्दिरबाट सिफल जाने सडकपट्टि केही मिटर मात्र भित्र छिरेपछि तपाईले देख्न सक्नुहुनेछ जीवन मार्गदर्शन ज्योतिष सेवा कार्यालय। अझ थप जानकारीका लागि फोन नम्बर 01 57 13 486 र मोबाइल नम्बर 9851047614 मा सम्पर्क गरेर त्यहाँ रहेका कर्मचारीलाई आफ्नो नाम टिपाएर समय लिन सक्नुहुनेछ। पक्कै पनि उत्कृष्ट ज्योतिषीको खोजीमा हामी जताततै भौतारिएर खोज्दै हिँड्नुभन्दा सही ज्योतिषी र सही ठाउँ कहाँ हो भनेर पत्ता लगाउनु महत्त्वपूर्ण हुन्छ। तसर्थ यहाँहरूले खोजे जस्तै अनि रोजे जस्तै जीवन मार्गदर्शन ज्योतिष सेवा केन्द्रमा आएर यहाँहरूले पनि आफ्नो जीवनका बारेमा र आफ्नो ग्रहफलका बारेमा सही मार्गनिर्देशन लिन सक्नुहुनेछ।